What's up guys, it's me Online Magar. अनि आज म फेरि आइसकेको छु अर्को भिडियोमा। अनि अहिले चाहिँ म दिदीको घरमा बसिरहेको छु, वाइफाई चलाउन आएको थिएँ। अनि त्यतिकैमा मेरो साथीले चाहिँ के भन्नु भने आज मिल जाम भनिरहेछ। अनि फापर कुटाउन लागि जान आँटेको। त्यसपछि अब साथी दोकान गएको छ। फाइनली साथी अब आउने बेला भइसक्यो। अनि मैले हिजो कि अस्ति फ्री फायर खेलेको थिएँ होइन। अनि त्यसपछि म त धेरै जस्तो खेल्ने भनेको नि रेन्डमसँग खेल्ने हो। अनि म नक भएको थिएँ क्या एकचोटि। अनि नक भएर ओ भाइ मुझे रिभाइभ गरौँ न भनेको सुन्दै सुनिनँ क्या। अनि म डेड बडी भइसक्यो, लास्टमा चाहिँ बचाउन आउँदो रहेछ। अनि मैले चाहिँ यस्तो गाली दिएको नि कसैले सुन्नै सकेन क्या, सायद त्यसको कानबाट नि खुन निक्ल्यो होला। अनि मेरो साथीलाई चाहिँ मैले भेटिसकेँ होइन, तर मेरो साथीले चाहिँ अब मिल नजाने अरे, किनकि बत्ती नै आएको छैन हाम्रो गाउँमा होइन। गाउँ भएर होला सारा हाम्रो गाउँमा चाहिँ बत्ती नै आउँदैन। मेरो साथी चाहिँ यो यसले चाहिँ मलाई मिल लाग्छु भन्दै थियो होइन। अब धेरै दिनपछि मैले मिल पनि गइदिउँ भनेको जानै पाइनँ, धेरै दुःख लागिरहेछ। अहिले चाहिँ हामी पुरा हाम्रो गाउँको बाटोमा हिँडिरहेको छौँ। अनि यहाँ चाहिँ नयाँ घर बनेको छैन। अनि यहाँ ऊ परको यो भाइ अस्तिको सब्सक्राइबर आयो, त्यहाँ चाहिँ पुरा भाइहरू छन्। तर त्यो भाइहरूले त्यसरी चाहिँ खेल्नु नहुने होइन, त्यहाँबाट यदि झरिगयो भने त होइन मर्न सकिन्छ। त्यसैले आफ्नो ज्यानलाई त्यति रिस्कमा राख्नु हुँदैन। अहिले चाहिँ हामी भनेको यहाँ चोकमा छौँ होइन। अब चोकमा चाहिँ अब हामी साथीले भनिरहेछ अब उसले दोकान लाग्छ अरे, तर कहाँ लान्छ थाहा छैन। सायद आज मलाई खुवाउँछ होला, हुन त अहिलेसम्म मलाई खुवाएको छैन, त्यही पनि आज चाहिँ खुवाउँछ होला होइन, खुसी लाग्दैछ। अनि हामी चाहिँ अहिले बजारसम्म आइसकेको छौँ। अब हाम्रो बजार छिर्ने बाटो भनेको अगाडिको हो, त्यसपछि यता साइड हिँडेपछि चाहिँ हाम्रो बजार आउँछ होइन। अघि हामीसँग अर्को साथी पनि थियो होइन, त्यो साथीसँग हुँदा चाहिँ मेरो साथीले होइन पैसा रिबिल्डिङ गरेन। अनि त्यो साथी चाहिँ पुरै खान्छ नि त हाम्रो, त्यो भएर अनि मेरो साथीले देखाउँदा पनि देखाएन। अनि टक्कसँगले त्यो साथी गयो क्या, अब के के काम भनेर गयो होइन। अब हामीलाई राम्रो भयो क्या, मजा आयो। अब त्यसपछि हामी दुईजना गएर टक्कसँगले अब खाने हो मस्त, पैसा देखाइदिएन अलिकति गरी। फाइनली हामीसँग यति धेरै छ कि पैसा, तपाईँहरूलाई नि खान मन लाग्यो भने होइन यसो हामीलाई कन्ट्याक्ट गर्नु, सँगै मिलेर खानुपर्छ। त्यसको लागि यसो 200-400 रुपियाँ चाहिँ आफै बोक्नुपर्छ नि। फेरि जहाँ बसिरहेको छु नि, अनि यहाँ चाहिँ यो क्यान्टिन हो अरे होइन। अब नाम मात्रै क्यान्टिन, तर यहाँ पाउन चाहिँ केही पाउँदैन। मैले अहिलेसम्म खाएको पनि छैन। मेरो स्कुल चाहिँ उतातिर हो, उयो गेट छ नि त, त्यहाँतिर छ गेट। तपाईँहरूलाई मैले देखाइदिन्छु पनि एकछिनमा होइन। गाई चाहिँ हाम्रो बजारको हालत, बजार मात्र भन्नुपर्छ होइन। यहाँ चाहिँ यति धेरै कचरा फालेको छ है, यो चाहिँ नराम्रो चिज हो। यहाँ चाहिँ एकदम गटर छ। अहिले चाहिँ म होइन हाम्रो स्कुलको यो चौतारामा बसिरहेको छु। अनि हामी चाहिँ बजार गएर टक्कसँगले हामीले चपसप पनि खायौँ। अनि चप चाहिँ मैले धेरै खाइनँ, किनकि मैले तेल खानु हुँदैन नि त, त्यही भएर एउटा मात्र खाइदिएँ। त्यसपछि म बसेँ, मेरो साथी चाहिँ उता यसो 5 मिनटको लागि गइरहेछ। अनि यहाँ चौरीमा चाहिँ केटाहरू पुरा फुटबल खेलिरहेका छन्। खेल्न त मलाई पनि मन लागिरहेछ, तर मेरो बुट छैन। म त्यहाँ उहाँ चौतारामा बसिरहेको थिएँ, त्यहाँ चाहिँ यति धेरै काग करायो कि म मेरो झन्डै कानै खाइदियो क्या। अनि मैले कान बचाउन लागि टक्कसँगले आफ्नो स्कुलभित्र म छिरिसकेको छु। Finally I'm in my school. अनि म के भन्न आँटेको थिएँ भने आज चाहिँ म धेरै दिनपछि आफ्नो बजार आएको थिएँ होइन। त्यो धेरै दिनभन्दा अगाडि चाहिँ म बजारै आएको थिइनँ नि त। अनि आज साथीसँग आएको दिएको अलिक खुसी नै लाग्यो, आफ्नो बजारहरू हेर्न पाइयो होइन। हाम्रो स्कुल चाहिँ यस्तो छ, सबजना आइदिनु होला हेर्नको लागि। पुरा रात पर्न आँटिसकेको छ होइन, अब चाहिँ घर जानु पर्ला जस्तो छ है। साथीले अब साथी पनि आइसक्यो होइन, के काम गर्न आएको थियो गरिसक्यो होला सायद। अब चाहिँ हामी घर जाने हो टक्कसँगले। अब घरमा गएर मासु भात पाकिरहेको होला सायद, अब गएर मासु भात खाने हो। हुन त के मासु भात पाक्नु घरमा होइन, पाक्ने भनेको त्यही होला साग र आलु। त्यो पनि अब भोक लागेपछि त खानुपर्छ, नखायो भने आफ्नै भुँडी खाली हुने हो। पछि फेरि आफ्नो स्कुल बाहिर निक्लिसकेँ। अनि अहिले चाहिँ हामी हाम्रो गाउँको हाइवेमा हिँडिरहेको छौँ होइन। अनि त्यसपछि अब 7 बजिसक्यो, त्यही पनि अहिले चाहिँ रातै परेको छैन, दिन लामो भएर होला सायद। अहिले चाहिँ म मेरो घरमा छु होइन, अनि रात पनि परिसक्यो, बाहिरतिर पुरै रात परिसक्यो। अहिले चाहिँ म कोठाभित्र छु होइन। अब भिडियोको अगाडि चाहिँ नि त्यत्रो धेरै पैसा देखायो है रिभिल, लास्टमा खुवाउन चाहिँ जहाँ चारवटा आलु चप, त्यो पनि ठिकै होइन। साथीले त्यति खुवाउनु पनि ठुलै कुरा हो होइन। फाइनली आज चाहिँ धेरै रमाइलो लाग्यो। अनि मैले के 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 बोलेँ मलाई पनि थाहा भएन होइन। मैले भिडियो यस्तै हो, मन परे हेरिदिनु होला भन्न चाहन्छु, यति नै हो।